मुलुकको तेस्रो राष्ट्रपतिका लागि बिहीबार सम्पन्न मतदानबाट नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। पौडेलको जन्म आमा ऋषि माया र बुबा दुर्गाप्रसाद पौडेलबाट विक्रम सम्वत 2001 असोज 29 गते तनहुँको साबिक मिरलुङ बाहुन पोखरामा भएको हो। उहाँका श्रीमती सविता पौडेल र चार छोरीहरू शर्मिला, संज्ञा, अनुज्ञा, अवज्ञा र एक छोरा चिन्तन हुनुहुन्छ। मध्यमवर्गीय किसान परिवारमा जन्मनुभएका पौडेलको स्थायी बसोबास ब्यास 8 बेलथुम्की तनहुँ हो भने हालको ठेगाना काठमाडौँ 16 बोहराटार बालाजु हो। उहाँले शास्त्री संस्कृत साहित्य 2024, स्नातकोत्तर नेपाली साहित्य 2027 शिक्षा लिनुभएको छ। विक्रम सम्वत 2016मा पोखरामा हिमालयन छात्र सङ्घ स्थापना गर्नुभएका पौडेल पोखरा बिन्दवासिनी पाठशालामा अध्ययन गर्दै गर्दा विक्रम सम्वत 2017 जेठ असारमा नेपाल संस्कृत छात्र सङ्घको काठमाडौँ अधिवेशनमा प्रतिनिधि हुनुभएको थियो। विक्रम सम्वत 2017 पुस 1 गते जननिर्वाचित संसद भङ्ग गरी प्रधानमन्त्री बीपी कोइराला लगायत नेतालाई जेलमा राखिएको विरोध जनाउँदै उहाँ प्रजातान्त्रिक आन्दोलनमा सहभागी हुनुभएको थियो। नन्दीरात्रि माविबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका उहाँले नन्दीरात्रि मावि विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष, रानीपोखरी मावि विद्यार्थी सङ्घको अध्यक्ष, जुद्धोदय हाई स्कुलमा विभिन्न 22 विद्यालयका विद्यार्थीहरूको भेला गराई स्वतन्त्र विद्यार्थी युनियनको माग गर्दै त्यस सम्बन्धी आन्दोलनको नेतृत्व गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2019मा नेपाल संस्कृत विद्यार्थी सङ्घको सचिवको हैसियतमा 2019-20 सालमा उपत्यका आन्दोलनमा र 2020-21मा राष्ट्रव्यापी स्वतन्त्र विद्यार्थी आन्दोलनमा उहाँ गिरफ्तार हुनुभएको थियो। काङ्ग्रेस तनहुँ सदस्य 2034 र जिल्ला उपसभापति 2036को जिम्मेवारी सम्हाल्नुभएका नेता पौडेल जनमत सङ्ग्रहको सिलसिलामा बहुदलीय व्यवस्थाको प्रचार प्रसार गर्न गठित काङ्ग्रेस तनहुँ समितिको संयोजक 2037, काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख 2040 र विक्रम सम्वत 2043मा काङ्ग्रेस केन्द्रीय सदस्य हुनुभएको थियो। काङ्ग्रेस केन्द्रीय महामन्त्री 2062-64, काङ्ग्रेस केन्द्रीय उपसभापति 2064-2072, काङ्ग्रेस संसदीय दलको नेता 2064-2070 हुनुभएको पौडेल 2072 सालमा काङ्ग्रेसको केन्द्रीय कार्यवाहक सभापति हुनुभएको थियो। भरतपुर कब्जा गर्ने काङ्ग्रेसको सशस्त्र सङ्घर्षमा संलग्न भएको आरोपमा विक्रम सम्वत 2018मा काठमाडौँबाट गिरफ्तार भई पहिलो पटक करिब एक महिना हिरासत सजाय भोग्नुभएका पौडेल विद्यार्थी आन्दोलनका क्रममा गिरफ्तार हुनुका साथै त्यसपछिका विभिन्न राजनैतिक आन्दोलनका क्रममा राजनीतिक जीवनमा 2018देखि 2062सम्म 14 वर्षभन्दा बढी जेल जीवन व्यतीत गर्नुभएको थियो। उहाँ 2048 सालमा तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो भने त्यसपछि तनहुँ क्षेत्र नम्बर 2बाट 2051, 2056, 2064, 2070मा लगातार प्रतिनिधि सभा निर्वाचन र संविधान सभा निर्वाचनमा निर्वाचित हुनुभएको थियो। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको हो। निर्वाचनपछि पहिलोपटक 2048 सालमा स्थायी विकास मन्त्री, विक्रम सम्वत 2049मा कृषि मन्त्री हुनुभएका उहाँ 2051 पुस 2 गते प्रतिनिधि सभाको सभामुख निर्वाचित हुनुभएको थियो। पौडेल 2056 साल र त्यसपछि उपप्रधान तथा सूचना सञ्चार मन्त्री, स्थानीय विकास मन्त्री, उपप्रधान तथा गृहमन्त्री हुनुका साथै शान्ति समितिको संयोजक 2061-62, शान्ति तथा पुनर्निर्माण मन्त्री 2063-64, काङ्ग्रेस संसदीय दलको नेता तथा संसदमा प्रमुख प्रतिपक्षी दलको नेता 2064देखि 2070को जिम्मेवारी सम्हाल्नु भएको थियो। पौडेलले मानव अधिकार सम्बन्धी विभिन्न पुरस्कार, महेन्द्र विक्रम शाह पुरस्कार, जापान सरकारले प्रदान गरेको राजकीय सम्मान अर्डर अफ the rising सनको सम्मान सन् 2020 लगायत सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। उहाँका नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहास, प्रजातान्त्रिक समाजवाद एवं अध्ययन 2047, नेपाली काङ्ग्रेस र नेपालको आधुनिकीकरण, नेपाली काङ्ग्रेस के भन्छ, आस्थाको यात्रा, राजनीतिक विश्लेषण 2055, नेपाली काङ्ग्रेस अबको बाटो, प्रजातान्त्रिक समाजवाद 2075, कृषि क्रान्ति र समाजवाद राजनीतिको मार्ग 2079, नेपाली काङ्ग्रेस रूपान्तरको मार्गचित्र, नयाँ सन्दर्भमा समाजवाद, अभिशप्त इतिहास माघ 19को काण्डपछि लगायत दर्जनौं पुस्तक तथा विभिन्न विषयमा पत्र पत्रिका तथा अनलाइनमा समसामयिक लेख रचना प्रकाशित छन्। विक्रम सम्वत 2025मा बीपी कोइराला सुन्दरी जल जेलबाट रिहा भएपछि तत्कालीन विद्यार्थी नेता रामचन्द्र पौडेललाई भेट्न सेन्ट्रल जेल जानुभई अविचलित नहुन आग्रह गर्दै प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्न प्रेरणा दिनुभएको थियो। त्यहाँ बीपीसँग पौडेलको पहिलो भेट भएको थियो।
त्यसबेला बीपीले पौडेलसँगै जेलमा रहनुभएका कम्युनिस्ट नेताहरू मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ, कमल कोइरालालाई पनि भेट्नुभएको थियो। राजनीतिक जीवनमा विक्रम सम्वत 2018देखि 2062सम्म 14 वर्षभन्दा बढी जेल जीवन व्यतीत गर्नुभएका उहाँ समाजवादी चिन्तक र प्रयोगकर्ता तथा स्वच्छ छवि, सादा जीवन, उच्च विचारक, प्रयोगधर्मी हुनुका साथै स्पष्ट वक्ता र प्रजातान्त्रिक समाजवादका व्याख्याताको विशेष पहिचान बनाउनु भएको छ। काङ्ग्रेसभित्र समन्वयकारी मध्यमार्गी नेताका रूपमा परिचित उहाँले पार्टीका तत्कालीन सभापति बीपी कोइराला, पार्टीका सर्वमान्य नेता गणेशमान सिंह, पार्टीका संस्थापक कृष्णप्रसाद भट्टराई र पछि सभापति गिरिजाप्रसाद कोइराला र सिंह तथा भट्टराई बीचको विवाद तथा मनमुटाव मिलाउन सधैँ मध्यमार्गी र समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। यसैगरी सशस्त्र द्वन्द्व र तत्कालीन माओवादीलाई मूल प्रवाहको राजनीतिमा ल्याउने ऐतिहासिक वार्ता र सहमतिका काममा अग्रणी भूमिका निर्वाह गर्नुभएका उहाँ विस्तृत शान्ति सम्झौताका मस्यौदाकार तथा सहमति र सहकार्यका पक्षपाती समेत हुनुहुन्छ। पौडेलले नेपालका सबै जिल्ला तथा भारत, चीन, संयुक्त राज्य अमेरिका, जर्मनी, संयुक्त अधिराज्य Spain, Belgium, Italy, France, Romania, Netherland, Switzerland, Portugal, Turkey, Russia, Egypt, Israel, Maldives, दक्षिण Korea, Japan, Thailand, Pakistan, Bangladesh, Sri Lanka लगायत देशको भ्रमण गर्नुभएको छ। धन्यवाद। प्रस्तुति नरेन्द्र बस्नेत, साभार रासस।